नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुवात गरौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आज भएका विभिन्न गतिविधिबाट।
यी दृश्य काठमाडौँ महानगरपालिका क्षेत्रको व्यस्त सहरको मध्य भागमा अवस्थित पोखरीका हुन्। यी दृश्यले महानगरपालिकाको वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरीको सुन्दरता झल्काइरहेका छन्। काठमाडौँ महानगरपालिकाले धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका वस्तुको संरक्षणमा जोड दिँदै आएको छ। यसैबीच लामो समयदेखि अस्तव्यस्त अवस्थामा रहेको कमल पोखरी महानगरपालिका मार्फत पुनर्निर्माण भए पश्चात सुन्दर, सफा र शान्त देखिन थालेको छ। पोखरीमा टम्म पानी भरिएको छ। वरिपरि हरियाली बगैँचा छ। सहरको व्यस्तता र गाडीहरूको कोलाहलबीच चराहरूको चिरबिर सुनिन थालेको छ। कृत्रिम संरचनाका बीचको यो प्राकृतिक सुन्दरताले पोखरी बस्न र घुम्न लायक बनेको छ। महानगरपालिकाले पोखरी पुनर्निर्माणको पहिलो चरणको काम सम्पन्न गरी यसको औपचारिक उद्घाटन समेत गरिसकेको छ। पोखरी पुनर्निर्माणको पहिलो चरणको काम सम्पन्न भएसँगै साँझ बिहान पोखरीमा टहल्न आउने मानिसहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। यो पोखरी सबै उमेर समूह र सबै वर्गका लागि रमणीय गन्तव्य बनेको छ। हाल पोखरीमा दोस्रो चरणको पुनर्निर्माणको कार्य भइरहेको छ। यस चरणमा पोखरीको सौन्दर्यीकरणलाई प्राथमिकतामा राखिएको महानगरपालिकाको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापा बताउनुहुन्छ। आगामी आर्थिक वर्षभित्र पोखरी पुनर्निर्माणको सम्पूर्ण काम सम्पन्न हुने उहाँको भनाइ छ।
कमल पोखरी हाम्रो पहिलो चरणको काम चाहिँ सम्पन्न भएर पनि उद्घाटन भइसकेको छ। हिजोदेखि सायद अब मैले त्यो म अझ कन्फर्म म भएको छैन, मैले अब यो मेलम्चीको पानी अहिले काठमाडौँमा आएको छ होइन। पहिलो लटमा फेरि त्यो पाइपहरू सबै फ्लस गर्नुपर्ने र त्यसलाई चाहिँ टेस्ट गर्नुपर्ने उहाँहरूको चाहिँ जुन कार्यक्रम छ त्यो अन्तर्गत कमल पोखरीमा त्यो फ्लस गर्ने पाइप चाहिँ पानी चाहिँ कमल पोखरीमा खसाल्न भनेका छौँ हामीले, र बाँकी रहेको पानी रानी पोखरीमा उहाँहरूले त्यो सायद हिजोबाट खसाल्ने कार्यक्रम थियो। अब त्यो पानी कति गएको छ अब त्यसलाई भेरिफाई गर्न बाँकी छ। कमल पोखरी अहिले वास्तवमा कम्प्लिट भइसकेपछि पहिलो फेज भनौँ न कम्प्लिट भइसकेपछि काठमाडौँ विशेष गरेर अब यो नक्साल एरिया, डिल्ली बजार एरियाको, ज्ञानेश्वर एरियाको मान्छेहरूलाई बेलुका 1-2 घन्टा त्यहाँ गएर टाइम भनौँ न स्पेन्ड गर्ने, आफ्नो एक किसिमले फिजिकल्ली पनि एक्सर्साइजहरू गर्ने र एक किसिमको काठमाडौँभित्र नयाँ एउटा चाहिँ मनोरञ्जन गर्ने ठाउँ चाहिँ को रूपमा डेभलप भएको छ।
पछिल्लो समय कमल पोखरीको पुनर्निर्माणमा लापरवाही गरिएको भन्दै अभियन्ताहरूले केही आपत्ति जनाएका थिए। तर अहिले बन्दै गरेको पोखरीको स्वरूप सबैले मन पराएको र कतैबाट विरोध नआएको सार्वजनिक निर्माण विभागका प्रमुख थापा बताउनुहुन्छ।
सम्पदाको हामीले त झन् त्यहाँ थप व्यवस्थापन गऱ्यौँ होइन, इतिहासलाई झल्काउने त्यहाँ स्ट्रक्चरहरूको व्यवस्थापन गऱ्यौँ। त त्यति बेला चाहिँ यहाँ भ्रम के गराइयो भने कमल पोखरी कन्क्रिटको कमल पोखरी बनाउन चाहिँ महानगरपालिकाले सुरु गर्यो, त्यहाँ कन्क्रिटको प्रयोग गर्यो होइन, सिमेन्टको प्रयोग गर्यो र त्यो चाहिँ अब पोखरीलाई चाहिँ अब कन्क्रिटको रूपमा परिणत गर्ने भयो भन्ने किसिमको माहौल चाहिँ क्रिएट गर्न खोज्यो। त्यो तल हामीले चाहिँ जुन अहिले फाउन्टेनको 9वटा फाउन्टेनहरू छ त्यहाँ फाउन्टेनको तल चाहिँ मेसिन बस्छ, फाउन्टेनको पानीको चाहिँ त्यसको पानी चाहिँ भनौँ न सर्कुलेसनको लागि चाहिँ मेसिन बस्छ। त्यो मेसिन राख्नुको लागि तल हामीले सामान्य सोलिङ गरेका थियौँ त्यो 9वटा पोइन्टहरूमा होइन।
1.5 फिट बाई 1.5 फिटको चाहिँ त्यो मेसिन राख्नलाई सोलिङ गरेर त्यो चाहिँ प्लास्टर मात्रै गरेको थियो। त्यसलाई चाहिँ गएर केही मान्छेहरूले भत्काए पनि होइन। आखिर त्यो जति बेला कमल पोखरी उद्घाटन भयो, जति बेला त्यो फाउन्टेन चाहिँ चलेको देखे, उहाँहरू पनि कतिपय त्यो विरोध गर्नेहरूमध्ये उहाँहरू पनि कतिपय त्यहीँ हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूको सबैको प्रतिक्रिया थियो भने आहा, यस्तो कमल पोखरी पनि बन्दो रहेछ, बनायो भने के हुँदो रहेछ।
त्यस्तै पोखरी परिसरमा थप दुबो, फूल र रुख बिरुवा रोप्ने योजना छ।
पोखरी आफैमा एउटा मेन पार्ट भइहाल्यो। पोखरीलाई चाहिँ हामीले काठमाडौँको चाहिँ जुन परम्परागत हाम्रा पोखरी घाटहरू छन् त्यही चाहिँ कल्चरलाई देखिने गरी चारैतिर हामीले घाटसहितको पोखरी बनायौँ। बिचमा चाहिँ कमल पोखरी, कमलको चाहिँ सेपमा एउटा चाहिँ फुल राखेर त्यो फाउन्टेन चाहिँ एकातिर त्यसले सुन्दरता चाहिँ कायम गर्छ, अर्कोतिर पानीलाई चाहिँ फ्रेस त्यसको चाहिँ एरेसनको माध्यमबाट पानी रिफ्रेस भइराख्छ र यो लेउ लाग्ने र यो किसिमको चाहिँ हरियो चाहिँ त्यहाँ घाँसहरू आउने कामलाई चाहिँ त्यसले कन्ट्रोल गर्छ भनेर हामीले फाउन्टेनको व्यवस्था गऱ्यौँ। सँगसँगै 5वटा कर्नर, 4वटा कर्नरमा र एउटा बिचमा पूर्वतर्फ चाहिँ मण्डपहरू होइन, हाम्रो चाहिँ धार्मिक चाहिँ एउटा संस्कारलाई पनि त्यसले चाहिँ झल्काओस् त्यहाँ भनेर मण्डपको चाहिँ व्यवस्था गऱ्यौँ। सँगसँगै काठमाडौँको ऐतिहासिक चाहिँ ढुङ्गेधाराहरूको चाहिँ जुन चाहिँ सिस्टम छ, जुन कल्चर छ, त्यो पनि त्यहाँ रिफ्लेक्ट गर्नको लागि हामीले ढुङ्गेधाराहरूको व्यवस्था गऱ्यौँ। 5वटा ढुङ्गेधाराहरू छ। सँगैसँगै 9वटा चाहिँ हामीले चैत्यहरू होइन, काठमाडौँको चाहिँ समग्रमा भन्दाखेरि काठमाडौँ उपत्यकामा भएका विभिन्न किसिमका सांस्कृतिक चाहिँ सम्पदाहरू र त्यसले दिने म्यासेजहरू चाहिँ कमल पोखरीबाट चाहिँ रिफ्लेक्ट होस् भनेर यो सबै व्यवस्था सहितको गार्डनिङका कुराहरू छ। स्पोर्ट्सको पनि त्यहाँ हामीले टेनिस खेल्ने ठाउँहरू, ब्याडमिन्टन खेल्ने ठाउँहरू पनि छ, एक्सर्साइज गर्ने ठाउँहरू पनि छ र हरियाली पनि छ।
महानगरपालिकाले पोखरीको धार्मिक तथा ऐतिहासिक महत्त्व कायम राख्दै यसलाई पर्याप्त हरियाली सहितको खुल्ला क्षेत्र बनाउने योजना लिएको छ। पोखरीको महत्त्व कायम राख्न यहाँ काम सुरु गर्नु अघि वास्तुविदलाई देखाएर वास्तु अनुसार पोखरी निर्माण गरिएको छ, जसमा मण्डप तथा पुलको संरचना र निर्माणको दिशा साथै फाउन्टेन, ढुङ्गे धाराको निर्माण लगायतका कार्य समेटिएका छन्।
वास्तुविदको सल्लाह अनुसार नै हामीले त्यहाँ मण्डपहरू, ढुङ्गेधाराहरू, यो चैत्यहरू उहाँहरूकै सुझाव अनुसार उहाँहरूले दिएको चाहिँ भनौँ न जे जे सजेसनहरू दिनुभएको थियो त्यसलाई इन्कर्पोरेट गरेरै डिजाइन गरेको हो। सँगसँगै अब त्यो के छ भने वास्तुविदले जुन चाहिँ हाम्रो चाहिँ पोखरीको बनोट छ, पोखरीको बनोटबाट कुन क्षेत्रमा के चाहिँ स्ट्रक्चर बनाउने भन्ने कुराहरूको पनि त्यो उहाँहरूबाट सुझाव आएको हो। त्यसैले हामीले उत्तर कर्नरमा चाहिँ हामीले ढुङ्गेधाराहरू राखेका छौँ होइन, वरिपरि चाहिँ चैत्यहरूको व्यवस्था गरेका छौँ। कर्नर कर्नरमा 5वटा 4वटा मण्डपहरू बनाएका छौँ।
वास्तु तथा सम्पदा क्षेत्रको महत्त्व कायम राख्दै पोखरीको चार कुनामा चार कलात्मक मण्डप र बीचको पुलको अन्तिममा एउटा मण्डप बनेको छ। काठबाट बनेका ती मण्डप महानगरपालिकाले भक्तपुर र भैँसेपाटीबाट ल्याएको हो। पछिल्लो केही वर्ष यता कमल पोखरीले धार्मिक पहिचान समेत पाएको छ। यो पोखरी छठ मनाउने मुख्य स्थलका रूपमा रहँदै आएको छ। 5 मण्डप छठका बेला सूर्यलाई अर्घ्य दिन प्रयोग हुन्छ। विशेष मान्छेले मण्डपबाट अर्घ्य दिन्छन्, सर्वसाधारणले पोखरी किनारबाट। यसका लागि वरिपरि सिँढी राखेर घाट बनाएको सार्वजनिक निर्माण विभागका प्रमुख थापाको भनाइ छ।
यो कमल पोखरीको वास्तवमा अलि ठुलो प्रोजेक्ट हुनुको कारणले त ढुङ्गा पनि हो होइन। त्यो वरिपरि चाहिँ प्यासेजमा युज भएको ढुङ्गा र त्यो घाटमा चाहिँ जुन प्रयोग भएको ढुङ्गा त्यो दोलखा र सिन्धुपाल्चोकबाट ल्याएको ढुङ्गा हो। त्यो ढुङ्गाको साइजै 1 मिटरको चाहिँ लम्बाइ छ होइन, ल 9 इन्ची 10 इन्चीको चाहिँ त्यसको थिकनेस छ। त्यो ड्राई मोटारमा छ, त्यो कुनै किसिमको त्यहाँ मसला युज गरिएको छैन। त्यसको एकातिर अब पानी भनौँ न आकाशबाट परेको पानी त्यहाँबाट सिपेज होस् र रिचार्ज होस् भन्ने पनि हाम्रो चाहिँ त्यो डिजाइनमा त्यसरी हामीले हेरेको, त्यसले गर्दा त्यहाँ मसला राखेको छैन। दोस्रो कुरा ढुङ्गाको साइज जुन चाहिँ 1 मिटर बाई चाहिँ करिब करिब 1 फिटको चौडाइको र 10 इन्चीको चाहिँ थिकनेसको छ, त्यो ढुङ्गा चाहिँ त्यहाँबाट हल्लिने अथवा त्यहाँबाट टुटफुट हुने, त्यहाँबाट कसैले चाहिँ उठाएर लाने किसिमको चाहिँ ढुङ्गाहरू छैन। त्यसले गर्दा त्यो हेर्दाखेरि हाम्रो चाहिँ भनौँ न ट्रेडिसनल ढुङ्गाहरूको जस्तै देखिन्छ, तर विभिन्न चोकहरूमा भएको जुन पहिलेको सानो सानो ढुङ्गाहरू हो त्योभन्दा यो चाहिँ धेरै ठुलो, धेरै चाहिँ वेटी पनि प्लस कस्टको हिसाबले पनि अलिक महँगो ढुङ्गाहरू चाहिँ छ।
पोखरीको दिगोपनालाई कायम राख्न यसमा गुणस्तरीय सामग्री प्रयोग गरिएको छ। पोखरी परिसरमा छापिएका र सिँढीमा प्रयोग भएका ढुङ्गा दोलखा र सिन्धुपाल्चोकबाट ल्याइएको हो। 6 इन्च मोटाई 10 इन्च चौडाइका उक्त ढुङ्गा करिब 3000 स्क्वायर मिटरमा छापिएको छ। पोखरीका चार कुनामा फाउन्टेन छन्। पाँचौं फाउन्टेन पोखरी बीचमा छ। फाउन्टेनतिरै कमलका साना चार पोखरी र बीचमा कमल आकारको कृत्रिम फूल राख्ने तयारी महानगरले गरिरहेको छ। पोखरीको बीचमा राखिने फूल सम्पदा अभियन्ताले भने जस्तो कंक्रिटको नभई फाइबरको हुने थापा बताउनुहुन्छ।
पोखरीको आफ्नै चाहिँ त्यसको लुक्स जुन छ त्यो मण्डपको कारणले पनि पोखरी नयाँ किसिमको पोखरी भयो होइन। दोस्रो कुरा त्यहाँ हामीले बत्तीको व्यवस्था पनि गरेका छौँ। सबै क्षेत्रमा गेटहरूमा बत्तीको चाहिँ विशेष किसिमको बत्तीहरू राखेका छौँ। तेस्रो कुरा फाउन्टेन छ होइन। अब बेलुका चाहिँ लाइटिङको व्यवस्थापन सहित फाउन्टेन चल्यो भने त्यसको चाहिँ आफ्नै चाहिँ त्यहाँ सुन्दरता हुन्छ। एकातिर अब समय बेलुकाको समय भनेपछि त्यसै पनि रमणीय हुन्छ होइन। त्यसमा चाहिँ यो यस्ता किसिमको चाहिँ जे त्यहाँ वस्तुहरू हामीले व्यवस्थापन गरेका छौँ त्यसले सुन्दरतालाई झन् थप सौन्दर्य चाहिँ दिन्छ, आनन्द अर्कै आउँछ। अझ हामीले बनाउन खोजेको त म्युजिकल फाउन्टेन हो, म्युजिक सहितको फाउन्टेन बनाउनु पर्छ भन्ने थियो, तर अब त्यति बेला छिटो छिटो गर्नुपर्ने, डिजाइनमा पनि त्यो कुराहरू समावेश गर्न सकिएन। तैपनि कमल पोखरी चाहिँ अहिले काठमाडौँको चाहिँ एउटा चाहिँ भनौँ आकर्षणको केन्द्र भएको छ।
वास्तु अनुसार 5 कुनामा 5 ढुङ्गे धारा बनाइएको छ। त्यसमा पछि काठमाडौँ उपत्यका खानेपानी आयोजनासँग सहकार्य गरेर पाइपलाइन जडान गर्ने महानगरको योजना छ। पोखरीमा भएको पानी पनि महानगरले आयोजनासँग सहकार्य गरेर निशुल्क रूपमा हालेको हो। खानेपानी आयोजनाले वैशाखतिर मेलम्चीबाट ल्याएको पहिलो चरणको पानी केही धमिलो भएकाले धोबी खोलामा छाड्ने योजना राखेको थियो, तर त्यो पानी महानगरले कमल पोखरीमा खसाल्न आग्रह गर्यो। आयोजना मार्फतको करिब 1 करोड लिटर पानी र आकाशे पानीले अहिले पोखरी भरिभराउ भएको हो। पोखरी पुनर्निर्माण गरिरहँदा यहाँको प्रहरी चौकी र स्पोर्ट्स क्लब हटाइएको थियो। हटाइएको क्लब अहिले कुनामा सानो क्षेत्रफलमा बनाइएको छ। पहिले त्यसले ओगटेको ठाउँमा महानगरको योजना अनुसार ब्याडमिन्टन कोर्ट बन्नेछ। त्यस्तै चौकी भएको ठाउँ सम्याएर व्यवस्थित पार्क र व्यायाम स्थल बनाउने योजना छ। यसका लागि महानगरपालिकाले 1 करोड रुपैयाँ बजेट छुट्याइसकेको छ। कमल पोखरीलाई धार्मिक र परम्परागत शैलीमा निर्माण गर्दै यसलाई मनोरञ्जन स्थलका रूपमा विकास गर्ने महानगरपालिकाको योजना छ। बेलुकाका लागि लाइटिङ सिस्टम जडान गरिएको छ। त्यस्तै थापाका अनुसार सानो एम्पी थिएटर जस्तो बनाएर त्यसलाई मनोरञ्जनात्मक गतिविधिका लागि प्रयोग गर्न सक्ने गरी विकास गरिनेछ। महानगरको योजना यो पोखरीबाटै सम्पदा मार्ग बनाउने पनि छ। योजना अनुसार नक्सालबाट हाँडीगाउँ हुँदै पशुपति गौशाला जाने पैदल यात्रीलाई कमल पोखरी पनि घुम्ने स्थल बनाइनेछ। पोखरी पुनर्निर्माणका लागि 6.5 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। 2076 साल असारमा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ र वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठ मार्फत शिलान्यास गरेर यो पोखरी निर्माण सुरु गरिएको थियो। प्रारम्भिक चरणमा नै कमल पोखरीले आफ्नो सुन्दरता पाइसकेको छ। यहाँ बनेका पार्क, मण्डप र विभिन्न संरचनाले सौन्दर्य प्रेमीहरूलाई आकर्षित गरिरहेका छन्। दोस्रो चरणको काम सकिएपछि भने यसको सुन्दरतामा वृद्धि हुँदै सम्पदा प्रेमीको समेत रोजाइमा पर्ने महानगरपालिकाको विश्वास छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र के के काम गरेको छ, विकास निर्माणलाई कसरी अगाडि बढाइरहेको छ, जनचासोका विषयहरूलाई पहिलो प्राथमिकतामा राखेर महानगरपालिका मातहतका वडा कार्यालयहरूले कसरी काम गरेका छन्, महानगरवासी र महानगरपालिका बीचको सेतुको काम गर्ने कार्यक्रम हाम्रो काठमाडौँ यहाँहरूले हरेक दिन साँझ 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।